सब ठिक छ। आज के छलफल हुन्छ त्यसमा चाहिँ म सबै कुरामा चाहिँ सहमत छु।
सकेसम्म अफलाइन नबोकिदिनु होला, त्यही भन्छु म।
जिम्मेवारी राइडर हो, हो कि होइन? होलो जिम्मेवारी राइडर, जिम्मेवारी हो नि।
राइडर हो नि हामी।
फोहोर गरेर हो यसरी नखानु, यहाँ टिपिहाल्यो त कसले।
तपाईँलाई नि welcome.
म त यतै हो बोल्ने, यो त हाँसको रुई जस्तो छ केटा।
यदि म एक्लै भइदिएको भए त्यहाँ तपाईँको मलाई धेरै उस गर्दैछ कि चलखेल गर्दैछ।
बोलाउनु न बोला। हेलो, गुड मर्निङ सबैजनालाई, अनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो चाहिँ युनाइटेड राइडरको चाहिँ मिटिङ रहेको छ। यो मिटिङमा चाहिँ अब के के हुन्छ let's see, हेरौँ, त्यो कुरा देखाउने कोसिस गर्नेछु। ल अहिले चाहिँ म आइसकेको छु मिटिङ हुने ठाउँ। हाम्रो चाहिँ अमरसिंहको ग्राउन्डमा चाहिँ मिटिङ हुन्छ। कतिजना रहेछ राइडरहरू, शीतलमा राखौँ न, काममै राखिदिउँ यार। के छ दाइ? र मिटिङ चाहिँ यहाँ सुरु हुन लागेको छ। के छ दाइ?
नाम, नम्बर, गाडी नम्बर त सब लेख्नु पर्यो।
च्याक्क हिजो नि भेट भएको दाइसँग।
गाडी नम्बर लेख्नु हुन्छ कि?
ओ अध्यक्षज्यू के छ? ल सबैजना उपस्थित भइसकेको छ। कतिजना छ? एकजना, दुईजना, तिनजना, पाँचजना, छजना, सातजना, आठजना।
अब नाम र फोन नम्बर अनि एड्रेस
यो चाहिँ कति रुपियाँ उठाउने हो?
ठाउँ नि त, ठाउँ त चाहिन्छ क्या।
ओ दाइ के छ
यो नाम भन्दा पोखरा 17, 18, 19, 21, 23 होइन, कता कता बस्यो भने त्यसो राखेर सजिलो हुन्छ कि, यहाँको भनेर सजिलो हुन्छ नि होइन। यता भिडभाड छ, हामी त्यो कुनामा जाऊँ है, उ त्यहाँ है।
त्यहाँ?
अहिले त्यता नजाऊँ, शीतल यहीँ छ अहिलेलाई।
गोला बारुद तरिकाले सही तरिकाले अब केही समस्या पर्छ कि भनेर बोकेर।
कति उठाउने पैसा पनि लेख्दा।
ल सबैजना चाहिँ यहाँ भेला भइसकेको छौँ। हाम्रो
सबभन्दा नराम्रो यो उसलाई चाहिँ के? यार, सबभन्दा नराम्रो के?
कहाँ थुकिरा
छोडिदिएँ।
के छ अनि दाइ?
सब ठिक छ। आज चाहिँ हाम्रो यो राइडर के अरे युनाइटेड राइडर नेपालको मिटिङमा चाहिँ अहिले हामी सहभागी भएको छौँ, यत्रो सम्पूर्ण राइडर साथीहरू। त्यसमा म पनि सहभागी भएको छु।
राइड छोडेर
आज राइडै छोडेर म सहभागी भएको हो। राइड त पुगिसकेको छ, मैले यति बेलासम्म 18 राइड गरिसकेँ। आजको कोटा पुगिसकेको छ, अब 2 राइड बाँकी छ।
आज कोटा पुग्यो, दुई राइड बाँकी छ अझै।
त्यही हो, अरू सब ठिक छ। आज के छलफल हुन्छ त्यसमा चाहिँ म सबै कुरामा चाहिँ सहमत छु।
ओके दाइको चाहिँ के छ?
के अरे आज युनाइटेड राइडरको मिटिङ चलिरहेछ। यसमा मैले धैर्यतापूर्वक सुनिरहेको छु सबैको कुरा। त्यही नै हो, ठिक छ।
त्यही नै हो। मन्तव्य चाहिँ राखौँ न। ल तपाईँलाई नि welcome छ।
म त यतै हो बोल्ने, यो त हाँसको रुई जस्तो छ केटा।
बोलाउँ न बोलाउँ।
आज युनाइटेड ग्रुपको मिटिङमा हामी सबैजना उपस्थित भएका छौँ। यस मिटिङमा अब छलफल सुरु हुँदैछ। हाम्रो अध्यक्ष चोकबहादुर राणाज्यूबाट अब केही मन्तव्यहरू सुरु हुन गइरहेको छ। यस मन्तव्यलाई सबैले सभ्य तरिकाले पालना गरौँ। हस्, धन्यवाद।
ताली।
यसले त यो त राति तिमी जानु पर्ने मान्छे रहेछ त हौ।
यता चाहिँ बोलो पऱ्यो।
कहाँ पहिला पालो मिठो दाइको?
होइन यता के सबैजनालाई
म त बोल्नै पर्दैन रे।
के भन्ने भन,
के भन्ने, एउटा माइक दिनु।
ल सम्पूर्ण युनाइटेड राइडर्स पोखराका जति पनि मेम्बरहरू आज हाम्रो दोस्रो भेलामा सहभागी हुनुभएकोमा सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार।
ल अब सबैजना हल्ला नगरिकन ल सुन न। ल ताली
आजको हाम्रो हामीले योभन्दा पहिलो महिनाबाट नै हामीले प्रत्येक महिनाको शुक्रबार शनिबार हामीले कुनै ठाउँ छनौट गरेर प्रत्येक ठाउँ ठाउँमा चाहिँ नि यसरी नै हामीले भेला कार्यक्रम राख्ने भन्ने विषय अन्तर्गत रहेर आज चाहिँ नि आजको लोकेसन चाहिँ अमरसिंह परेको हुनाले यो ठाउँ खुल्ला मञ्च र शान्त वातावरण भएको हुनाले सबै राइडर साथीहरूले अमरसिंहलाई चुज गर्नुभएको थियो। र योभन्दा पहिलो महिनामा भएको हाम्रो मेम्बर चाहिँ नि 114जना चाहिँ पेड मेम्बर हुनुहुन्छ। हाम्रो त्यो पहिलाको चाहिँ हाम्रो चाहिँ 100 रुपियाँ थियो भने टोटल रकम हाम्रो 11,400 उठेको थियो है। सुन्नुलाई राम्रोसित। र हाम्रो चाहिँ छपाईमा 1000 डे बुक होइन, अब कलमहरू यताउति 400, त्यसपछि हाम्रो मिटिङमा 2 केस पानी खर्च भयो 500, र त्यसपछि गएर वसुन्धरा पार्कमा हाम्रो भेलामा चाहिँ एउटा डे बुक किन्नु परेको हुनाले 380 रुपियाँ प्लस पानी चाहिँ नि 4 केस पानी खर्च भयो, त्यसमा चाहिँ 1000, टोटल रकम हाम्रो 4480 रुपियाँ खर्च भएको थियो भने हाम्रो 11,400मा 4480 रुपियाँ खर्चमा 6920 रुपियाँ यथावत कोषमा छ है।
सुनिरहेको छ।
ल।
अब हाम्रो जति पनि हामीले एक महिनाको अन्तरालमा लगभग 5-6 भनौँ न 5-6वटा केसहरू आइपऱ्यो हामीलाई। अब कोही साथीहरूले यस विषयमा थाहा पनि छैन होला, कोही कोही साथीहरूलाई होइन। अब हामीले चाहिँ नि सोसियल मिडिया प्रत्येक प्रोग्राम हाम्रो सोसियल मिडियामा चाहिँ हामीले अपडेट गर्छौँ, कुनै पनि प्रोग्राम हाम्रो लुकाउने छैन है। त्यसले गर्दाखेरि हामी सधैँ एक परिवार एक ढिक्का भएर एक आपसमा माया साटासाट गर्ने यो हाम्रो प्रत्येक महिनाको पहिलो शनिबार, पहिलो हप्ताको शनिबारको दिन जहाँ सुट हुन्छ त्यही ठाउँलाई हामीले एक महिना एक हप्ता अगाडि हामीले निर्णय गरेर हामीले फेसबुक, युट्युब लगायत वाट्सएप ग्रुपमा हामीले पोस्ट गर्छौँ। त्यो सूचना हेरेर मध्यनजर गरेर तपाईँहरू त्यो ठाउँमा उपस्थित हुनुहोला। हामीसँग 114 जना थियो भने अहिले हाम्रो लगभग 30-35 जना हुनुहुन्छ। लगभग 6-7 जना साथीहरू चाहिँ नि आउन भ्याएन भनेर इन्फर्म पनि प्राइभेट म्यासेज दिइराख्नु भएको छ। उहाँलाई ठिक छ, यो भिडियो हेरेर उहाँहरूले के कुराहरू छलफलको विषयमा के के थियो उहाँले सुन्नुहुन्छ र हेर्नुहोला। अब मेन विषय कुरा रह्यो, धेरै कुरा गर्नुभन्दा पनि हामीले 100-100 रुपियाँ उठाएको थियो पहिलो महिना भने अहिले हामीले 150 रुपियाँ उठाउने हामीले निर्णय गरियो। हामी लगभग 15 जनाको माहौलमा चाहिँ नि मैले रिसर्च एक हप्ता अगाडि गरेको थिएँ, 200 या 150 भन्दाखेरि तपाईँहरूको 150मा चाहिँ बढी भोट प्राप्त भएको हुनाले 150लाई हामीले पारित गरेको थियो। र यी विषयहरूलाई मध्यनजर गरेर जति पनि हाम्रो नियमभित्र दायराभित्र बसेर हामीले गर्नुपर्ने हुन्छ, किनभने हामी एउटा राइड सेयरिङका मेम्बर साथीहरू भएको हुनाले। र एउटा सूचना पनि तपाईँहरूलाई जारी गर्न चाहन्छु, यात्रा भन्ने एउटा एप, राइड सेयरिङ एप आएको छ है। ऊ चाहिँ नि पहिला पोखरामा लन्च गर्ने भनेर मसँग अस्ति भर्खर आधी घन्टा फोनमा वार्ता भएको छ। उहाँहरू सायद आयो भने हामी यसरी नै भेला भएर हामीप्रति के के फाइदा छ नि त भनेर उहाँहरूले भन्नुहुन्छ। त्यही बुँदागत तरिकाले हामीमाथि राम्रो फलोअप हुन्छ भने त्यो युज पनि गर्न सकिन्छ हामीले, त्यो हाम्रो नेपाली एप हुन भएको कारणले। मैले योभन्दा पहिला पनि सजिलोलाई मैले बारम्बार घचघचाइरहेको थियो। अस्ति चाहिँ नि म्यासेज गर्यो, हाम्रो टार्गेट चाहिँ काठमाडौँ कम्प्लिट भइसकेपछि बल्ल आउँछ भन्ने सूचना दिनुभयो। त्यही कारणले यसलाई यतिमै राखौँ सीमित। र योभन्दा पहिला जति पनि घटनाहरू भएका थिए उहाँ साथीहरू आफ्नो आफ्नो राय सुझाव राख्न आउनुहोला। तिमी आऊ, हजुर आउनुहोस्, अनि तपाईँ पनि आउनुहोला। तपाईँको होइन, एक एकजना गएर आउनु।
पहिला एक एकजना गरेर
पहिला हाम्रो एलेक्स आउनु होला।
कृष्ण भाइ welcome.
ल ल ल, युनाइटेड राइडरले ग्रुपले के के सहयोग गर्यो, छोटो मिठो बोल्ने।
ल माइक एकदम छोटो मिठो बस्नु नि यहीँ।
ए
सोध्नु तपाईँले सोध्नु पऱ्यो नि, अनि उसले मात्र
के छ भाइ मेरो?
नमस्ते दाइ, ठिक छ दाइ?
नमस्ते। अनि हामी चाहिँ नि तपाईँलाई चाहिँ नि 3 घन्टा 4 घन्टा त ठुने होइन, त्यसो अनुभव के रह्यो?
हजुर हजुर हजुर, अनुभव ठिकै रह्यो दाइ।
ठिकै रह्यो। अझै परम परम जस्तो लाउँछ?
त्यस्तो त लाउनु दाइ।
लाउन्न।
हजुर
यसमा के सचेत गर्न चाहन्छ त? हामीले त्यतिखेर सजिलो युज गरेको थियो होइन, स्पोर्ट बुकिङ।
हजुर हजुर
ल हेर्नु साथीहरू, स्पोर्ट बुकिङ गर्दा पनि 2000 फाइन तिरेर निस्केको साथी हुन्, राइडर हुन्, र त्यो 2000 हामीले सजिलोसँग क्लेम गरियो,
सजिलैले फिर्ता दियो।
हजुर हजुर,
फिर्ता दियो सजिलोसँग क्लेम। त्यसमा के भन्न चाहन्छ छोटो मिठो भन ल। स्पोर्ट बुकिङ भयो, अफलाइन बोक्दा कसो हुँदो रहेछ, अनलाइन स्पोर्ट बुकिङ गर्दा के सहयोग पायो, त्यो छोटो मिठो भनिदियो।
सकेसम्म अफलाइन नबोकिदिनु होला, त्यही भन्छु म।
यस युनाइटेड राइडरले चाहिँ त्यो 2000 फाइन परेकोमा चाहिँ उद्धार जे
हजुर हजुर, उद्धार गरिदिनु भयो दाइले,
सजिलोलाई पनि धन्यवाद दिनु पर्यो।
सजिलोलाई धन्यवाद।
यो भिडियो सजिलो कम्पनीले पनि हेर्छ।
ल ल भयो। ल अर्को
उहाँको चाहिँ नि के थियो भने, के कुन ठाउँ, जरेबर होइन, जरेबरमा नारेश्वरमा चाहिँ नि यस्तो यता सुन है, नारेश्वरमा उहाँलाई आफ्नो पोइन्टमा बसिराखेको पोइन्टमा बस्दाखेरि यताबाट हाइवेबाट आएको जो भन्छन् चालकले, स्कुटरवालाले उहाँलाई नै टच गरेर उहाँ नै चाहिँ नि डिभाइडरमा ठोकिनु भयो र जसको जुन चोर उसैको ठुलो सोर भने जस्तै उहाँको हिरासतमा लगभग 10 दिन 11 दिन स्कुटर बस्यो।
जरबर होइन, नारेश्वर
तेस्रो स्टेपमा चाहिँ नि उहाँको स्कुटर निकाल्ने हामी सफल भइयो, हो कि होइन?
हो,
ल यसको बारेमा केही जानकारी साथीहरूलाई भन्नु होला र मैले बोल्नु गर्नुहुने र बोल्नु नहुने चिज के के छन्।
यसो रहेछ। यो मलाई फर्स्टचोटि परेको त्यो एक्सिडेन्ट। त्यहाँ कस्तो रहेछ भन्दाखेरि तपाईँको अलिकति मैले चाहिँ मानवताको हिसाबले चाहिँ हल्का चाहिँ बोल्दाखेरि पनि अलिकति गल्ती हुँदो रहेछ क्या।
गल्ती हुँदो रहेछ।
अनि त्यसमा चाहिँ उनीहरूले चाहिँ जस्तै औँला दिँदा हत्केला खोज्ने त्यस्तो खालको हुँदो रहेछ है। त्यही भएर हामी एकदम फेरि मेरो फर्स्ट मेरो गल्ती के भयो भन्दाखेरि मैले त्यो एक्सिडेन्ट हुँदा बित्तिकै आफ्नो गुरुहरूलाई चाहिँ सूचना दिनुपर्ने थियो, मैले दिइनँ क्या। मैले अब किन भन्दा उनीहरूको गल्ती छ, उनीहरूलाई चाहिँ ठिकै छ, अब यसो होला नि भनेर भरे हस्पिटल पनि गयो होइन, अब लगेर गयो। अनि पुलिसले त तपाईँ आउनु यहाँ भनेर म चाहिँ बैदन आउनु भन्नुभएको थियो क्या, तर म चाहिँ गइनँ। अब बुढो हस्पिटलमा पहिला गएँ होइन, बिचरा भनेर अब एउटा मानवताले। अनि पछि बल्ल उहाँलाई चाहिँ खबर गरेको क्या, खबर गरेर अनि त्यहाँबाट उहाँ पनि आउनुभएको क्या हस्पिटलमा आएर। अनि एकछिन हल्का चाहिँ त्यहाँ हल्का झकाझक पनि भयो। अनि त्यहाँबाट पछि अनि उहाँहरूले चाहिँ के भन्नु भन्दाखेरि मलाई चाहिँ ठिक छ, मेडिकलको चाहिँ हामी आफै गर्छौँ, मेरो यसको चाहिँ थर्ड पार्टी गर्नु मिल्दैन, अनि के अरे तपाईँबाट यसो गरिदिनु भनेर। मैले चाहिँ त्यति बेला चाहिँ गर्दैन भन्नुपर्ने छ। मैले चाहिँ अब एउटा मानवता उसले चाहिँ ठिकै छ, मेरो दोष हुन्छ, म त्यो हेरौँला अब कस्तो हुन्छ भनेर मैले भने। तर त्यसमा मैले के ध्यान दिइनँ भन्दाखेरि त्यसमा चाहिँ तपाईँको इन्सुरेन्स मेरो डेट छ कि छैन त्यो मैले हेरिनँ। मेरो 4 दिन अप्रिलको 28मा गएको, हाम्रो मेको 4मा चाहिँ घटना भएको र त्यो भइदियो क्या। त्यसले गर्दा चाहिँ अनि मैले चाहिँ अब त्यो सक्दैन भने होइन अब गर्न। पछि फेरि मैदानमा चाहिँ के भन्नु भन्दाखेरि उहाँहरूले चाहिँ अब सबै अब 100मा 100 गल्ती गर्ने गर्नु हुँदैन, तपाईँको पनि केही पर्सेन्ट गल्ती हुन्छ।
त्यही कारणले हजुरलाई चाहिँ नि 30% चाहिँ नि तपाईँ ट्राफिक प्रहरीले तपाईँलाई 30% तपाईँले गर्नुहोस् र 70% चाहिँ नि जो गल्ती गर्नुभएको छ उहाँले चाहिँ नि 70% बेहोर्नु छ।
हजुर हजुर हजुर
यो दुई पक्ष भएको हुनाले हामी 11 दिन हो कि 12 दिन
हजुर ए हाम्रो 8-9 दिन होला,
होइन, बस्यो भित्र कति दिन, 12 दिन त बस्यो होइन, ल भनौँ न 9 दिनमा चाहिँ हामीले 70% र 30%को सहमति गरेर हामीले स्कुटर निकालिदियो।
12 दिन होइन 8-9 दिन होला।
यस टिमबाट, टिम लिडरबाट के के सपोर्ट पाउनुभयो स्पष्ट तरिकाले भन्नुहोस्।
हजुर हजुर, यो कस्तो भन्दाखेरि यदि म एक्लै भइदिएको भए त्यहाँ तपाईँको मलाई धेरै उस गर्दैछ क्या, चलखेल गर्दैछ। उहाँ ट्राफिक उसमा पनि सेटिङ मिलाइसक्नु लागेको क्या, उनीहरूले सबै सेटिङ मिलाएको क्या। तर चाहिँ हाम्रो यो ग्रुपको उहाँ भाइहरू दाजुहरू आएर त्यो दिनमा अब त्यति सकियो र अनि उहाँहरू गयो, हामी चाहिँ फुटेज निकाल्यौँ क्या। फुटेज निकालेर अनि त्यहाँबाट लगेर हामीले दियौँ होइन। दिएपछि बल्ल उनीहरूले चाहिँ फुटेजले बोल्यो नि त, नत्र अब उनीलाई त अब के थाहा होइन, मुखले बोल्ने उस गर्ने उनीहरूले जे पनि भन्छ, उता सेटिङ मिलाइसकेको थियो। अनि त्यहाँबाट हामीले चाहिँ अब दाजुहरू अनि भाइहरूले चाहिँ ल फुटेज निकाल्यौँ भने फुटेज निकालेर दिएपछि प्रुफ भयो नि त। त्यसपछि बल्ल उनीहरूले नै हल्का एक्सेप्ट गरेको होइन दाजु, हल्का नत्र एक्सेप्ट गर्नु थिएन क्या, त्यस्तो हुन्छ होइन।
हो, अनि त्यसमा धेरै हामीले कुरा पनि मैले चाहिँ नि एकदम जोरदारसँग दुवै पक्षलाई मैले एकदम कानुनी हिसाबले ढङ्गले मैले उहाँलाई बोलेर गलाएँ, दुवै पक्षलाई गलाएर त्योसम्म सहमति भइयो। र तपाईँको त्यो अब खर्चको विवरण हामी समिति अनुसार त्यो निर्णय गर्नेछ पछि।
हजुर
मैले किनभने योभन्दा अब आएको भए मैले यही मिटिङमा तपाईँहरूले बिल सार्वजनिक गर्नु भनेको थियो, मैले सूचना जारी गरेको थिएँ है।
हजुर हजुर बोले
यसमा तपाईँहरू चुक्नुभयो भने अर्को मिटिङमा अब के के कसो हुन्छ निर्णय गरेर समितिद्वारा निर्णय गरिदिन्छ है।
हजुर हुन्छ हुन्छ।
ल भाइ, ल वैशाख 1 गते 2083 साल भनेको एक महिना पार गरेर हामी दोस्रो महिनामा रनिङमा छौँ।
सफलतापूर्वक
सफलतापूर्वक हामी दोस्रो महिनामा प्रवेश गर्दैछौँ। अब तेस्रो महिनामा चाहिँ नि सम्पूर्ण साथीहरू र समितिद्वारा निर्णय गरेको छ 200-200 रुपियाँ उठाउने।
ल
अनि उठाएको 1 विक भित्रमा पे है, उठाएको 1 विक भित्रमा, 1 विक भित्रमा।
1 विक नेक्स्ट महिनामा 1 विकभित्र भनौँ 10 दिनभित्र चाहिँ नि कम्प्लिट अनलाइन होस् अफलाइन होस्।
क्वेसन है, हामी जिम्मेवारी राइडर हो, हो कि होइन?
कपाल कोर्नु त भ्याएन।
हेलो,
राइडर हो नि हामी।
जिम्मेवारी राइडर हो।
जिम्मेवारी हो नि। फोहोर गरेर हो यसरी नखानु, यहाँ टिपिहाल्छ कल। ल हो, त्यही भन्छु भनेको। ल धन्यवाद छ त्यो दाइलाई। उता देखाऊँ। हो ल, फोहोर टिपा भनेको मैले।
अनि फेसबुकमा चाहिँ नि हेर्नु होला साथीहरू प्रत्येक।
ल खतरा तरिकाले आज चाहिँ कार्यक्रम यति नै भन्दै यो युनाइटेड राइडरको चाहिँ मिटिङ सिद्धिएको छ। अनि यो चाहिँ दोस्रो महिना लागेको छ, ल देख्न सक्नुहुन्छ ट्याक्क। ल।